नमस्कार साथीहरू, ग्लोबल बुकमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी जनकपुर धामको राजर्षि जनक युनिभर्सिटीमा छौँ र यहाँबाट यो एउटा मध्य प्रदेशको एकमात्र विश्वविद्यालय हो जो केन्द्र स्तरबाटै सञ्चालित छ। यहाँनिर चाहिँ अब हामी यो विश्वविद्यालय हेर्न आएका थियौँ। यहाँनिर चाहिँ कस्तो रहेछ, यहाँनिर चाहिँ हाम्रो मध्य प्रदेशका अधिकांश जिल्लाका विद्यार्थीहरू यहाँ आएर पढ्छन्। यहाँ विभिन्न संकायमा पढाइ हुन्छ होइन। तर यो जसरी काठमाडौँको विश्वविद्यालयहरू देखिन्छ, जस्तो ठुलो एरियामा फैलिएको हुन्छ, त्यति ठुलो एरियामा फैलिए त नफैलिए तापनि यहाँनिर चाहिँ धेरै किसिमका विषयमा चाहिँ पठन पाठन, विभिन्न संकायमा पठन पाठन भइरहेको अवस्था छ। अब यहाँको आजको यहाँ चाहिँ हामी यो विश्वविद्यालयको परिसरमा घुमेर चाहिँ यहाँको अवस्थाको बारेमा चाहिँ हजुरलाई देखाउनेछौँ। आऊ यहाँ भित्रको अवस्था हेरौँ। मध्य प्रदेशमा रहेको एकमात्र विश्वविद्यालयको अवस्था तपाईँ पछाडि हेर्न सक्नुहुन्छ। विश्वविद्यालय भए तापनि यो चाहिँ एउटा सामान्य क्याम्पसभन्दा पनि सानो देखिएको अवस्था छ। यो विश्वविद्यालयमा छिर्दाखेरि चाहिँ एउटा अन्तर्राष्ट्रिय स्तरको स्कुलमा जाँदैछु भन्ने भाव आउनुपर्ने हो, तर यहाँ आउँदाखेरि चाहिँ हामीले के देख्यौँ भने यहाँ चाहिँ अब यसरी चाहिँ चारैतिर घारी छ। यहाँनिर देखाइएको छ यसरी चारैतिर घारी छ। विश्वविद्यालयको परिसरमा चाहिँ चारैतिर मतलब अव्यवस्थित तरिकाको छ, केही पनि व्यवस्थित छैन जस्तो लाग्छ मलाई। यहाँनिर पढाइको कुरा कुनै कम्प्लेन नभए तापनि यहाँको वातावरणको कुरालाई चाहिँ लिएर अलिकति मध्य प्रदेश सरकारको ध्यान आकर्षण होस् र यहाँका स्थानीय सरकारको ध्यान आकर्षण होस्। यी यहाँका अवस्थाहरू हेर्नुहोस् त, यहाँनिर न पार्किङ गर्नको लागि चाहिँ न माथि टहरा हालिएको छ, विद्यार्थीहरूको गाडीहरू यसरी नै चाहिँ घाममा पार्क गरिएको अवस्था छ। यतापट्टि टहरा बनाउन सकिन्थ्यो। यहाँनिर चाहिँ विश्वविद्यालय एउटा गरिमाको विषय हुन्छ। यो गरिमाको विषयलाई चाहिँ मध्यनजर गरेर यहाँ मध्य प्रदेश सरकार र केन्द्र सरकारले चाहिँ यस विश्वविद्यालयलाई चाहिँ एउटा मध्य प्रदेशको शानको रूपमा चाहिँ यसलाई विकास गरेर अबको समयमा चाहिँ यसले चाहिँ एउटा अन्तर्राष्ट्रिय मापदण्डलाई पुरा गरेर काम गरेको देख्न पाइयोस्, हेर्न पाइयोस् भन्ने शुभकामना दिँदै हामी यहाँबाट छुटिन चाहन्छौँ। हस्, धन्यवाद। ग्लोबल बुक हेर्दै गर्नुहोला।